माथिको समय त फेरि अर्कै हो नि त, अर्कै हो नि त भनिदिनुहोस् न, बुझिस् धसे भनिदिनुहोस्। दुई भाग म पनि गर्ने हुन्छु भन्ने हुनुपर्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, यर्दन नदी जसरी एलिसाले दुई भाग पारे नि, आज के बुझाउँछ भने यसले अलग्गिएको जीवन बुझाउँछ, धसेलाई पड्काउने जीवन हुनुपर्छ अब हाम्रो। एलिसाले अब मैले त अभिषेक पाएको छु, अब म त अगमवक्ता भएँ, मलाई यदि चाहिँदैन, मलाई आत्मिक बाउ चाहिँदैन, मलाई धर्मगुरु चाहिँदैन, मलाई मेन्टर चाहिँदैन भन्ने भनेन एलिसाले। यो समय म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु मण्डली, आज एक्लेसिया भनेको चाहिँ चान्चुने होइन। बाइबलले नि तपाईँ अनि हामी एक्लेसिया किन भन्छौँ भनेदेखिलाई, एक्लेसिया भनेको चाहिँ नि हामीले एउटा जवाब पाएको छ परमेश्वरबाट। परमेश्वरले हामीलाई त्यसै यहाँ संसारमा पठाउनु भएन। एफएससी तपाईँले हेर्नु भने एफएससी 1 अध्यायको 3-4 हेर्दै जानुभयो भनेदेखिलाई नि त्यहाँ के लेखेको रहेछ भनेदेखिलाई म अलिकति तपाईँहरूलाई पढ्न चाहन्छु। एफएससीमा जाउँ त, त्यही यसै लेखेको छ है, एफएससी 1 अध्यायको 4 र 5 यसै लेखेको छ, उहाँको सामने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट नै हामीलाई चुन्नुभयो। आमेन। हेर्नुहोस् त, आज म तपाईँलाई के भन्छु भनेदेखिलाई, as an ecclesia, हामी एक्लेसियालाई चाहिँ परमेश्वरले यो संसारको समयमा चुन्नु भएन रहेछ, तर यो संसारको जग बसाल्नु, यानि कि यो संसारको पिलर बसाल्नुभन्दा अगाडि नै पो परमेश्वरले तपाईँ अनि हामीलाई चुन्नु भएको रहेछ। हालेलुया। अब 5मा पढौँ न त, हेर्नु यसै लेखेको छ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाट नै नियुक्त गर्नुभएको थियो। हामी सबैले भन्नेछौँ आमेन। जब कुरा एक्लेसियाको आउँछ नि, जब कुरा चर्चको आउँछ नि, जब कुरा तपाईँको आउँछ, जब कुरा मेरो आउँछ नि, यो कुरा आउँदै गर्दा चाहिँ एफएससी 1 अध्यायको 4-5 अनुसार चाहिँ तपाईँ अनि हामीलाई चाहिँ यो संसारको जग बसाल्नुभन्दा अगाडि नै सृष्टिकर्ता परमेश्वरले चाहिँ उहाँको सन्तान, उहाँको फ्यामिलीभित्र हुनुको लागि, उहाँको रोयल फ्यामिली हुनुको लागि परमेश्वरले तपाईँ अनि हामीलाई चुन्नु भएको छ। हामी सबैले बिग आमेन भन्नेछौँ। हालेलुया। र विशेष गरी यो सेसनमा आउँदै गर्दा म तपाईँलाई एउटा इम्पोर्टेन्ट कुरा दिइरहेको छु, इम्पोर्टेन्ट यो चाबी दिइरहेको छु है, सुपर नेचुरल लाइफको चाबी दिइरहेको छु। बुझ्दै हुनुहुन्छ? यो के दिन चाहन्छु हजुरहरू राम्रो नोट गर्नु होला। अनि किनभनेदेखिलाई हामीलाई किन चाहिँ सुपर नेचुरल काम चाहिन्छ हाम्रो जीवनमा, मण्डलीमा किन चाहिँ अलौकिक काम चाहिन्छ? किनकि अलौकिक काम बिना परमेश्वरको राज्य आउँदैन। तपाईँले त्यो अन्धकारको शक्तिसँग युद्ध गर्नु हो भने हामीलाई पनि परमेश्वरको अभिषेक चाहिन्छ, प्रार्थनाको अभिषेक चाहिन्छ हामीलाई। साँच्चै नै म तपाईँलाई भन्न चाहन्छु, प्रार्थनाको योद्धाहरू हामीलाई चाहिन्छ। हालेलुया। हिजो बिहान हामी प्रार्थना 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 भनेर किन भन्दै थियौँ? प्रार्थना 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 भनेर किन चाहिँ हामी गर्दै थियौँ भनेदेखिलाई नि, प्रार्थना हो नि त मेन कुरा। प्रार्थनाले चाहिँ तपाईँको स्पिरिचुअल लाइफलाई बिल्ड गर्दै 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 लान्छ। हालेलुया। यस कारणले गर्दा आज म एउटा व्यक्तिको कुरा गर्न चाहन्छु, एलिसाको कुरा चाहिँ गर्न चाहन्छु। प्रोफेट एलिसा वास्तवमा उहाँको ब्याकग्राउन्डलाई हेर्नुभयो भने नि, वास्तवमा उहाँको न त आमा बाउ प्रोफेट थियो, न त उहाँलाई परमेश्वरले अगमवक्ता हुनको लागि बोलाउनु भएको, न त उहाँको जन्म अगमवक्ता भएर नै भएको, बाइबलमा कहीँ लेखेको छैन। तर उहाँ चाहिँ कसरी अगमवक्ता भयो भनेदेखिलाई कसैले चाहिँ उसलाई वरदान इम्पार्ट गरेको। आमेन। कसैले चाहिँ उहाँलाई अभिषेक इम्पार्ट गरेको, अनि त्यो कसै अरू कोही पनि होइन, that's the prophet Elijah. आमेन। अनि यस कारणले गर्दाखेरि त्यो के म तपाईँहरूलाई दिन चाहन्छु, कसरी चाहिँ एलिसाको सेवाकाई अझै माइटिली भएर गयो होइन, उसको जीवनकालमा उसको मिनिस्ट्रेसन अझ पावरफुली किन भएर गयो भनेदेखिलाई नि, उसले चाहिँ यो कीलाई पक्रेको थियो क्या। उसले चाहिँ एउटा रहस्यलाई बुझेको थियो, त्यो रहस्यलाई बुझ्दा बुझ्दा उसले यो चाबीलाई पक्रेको थियो। त्यो चाबीको कारणले गर्दाखेरि उसले चाहिँ आज मेजर मिराकलहरू उसको जीवनमा देख्न सकेको छ। अनि उसले परमेश्वरको प्रिय लोकहरूलाई, इस्राएलीहरूलाई बचाउन सकेको छ। हालेलुया। किनभने त्यो टाइममा थियो राजाहरू, तर परमेश्वरले साँच्चै नै राजा पनि दिनुभयो। तर राजाले जब आफ्नो राज्यकालमा नि उसले करप्सन गरे नि, करप्सन गर्दै गर्दा परमेश्वरले त्यो टाइममा फेरि प्रोफेटिक मिनिस्ट्रीलाई नै युज गर्नुभएको छ। तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, पहिला बाइबल राम्रो पढ्नुभयो भने न्यायकर्ताको समयमा नि राजा पनि थिएन, परमेश्वरले डाइरेक्ट गभर्न गर्नुहुन्थ्यो। यसलाई चाहिँ के भन्छ? थियोक्रेसी भन्छ। थियोक्रेसी भनेको चाहिँ नि परमेश्वर आफैले राज्य गर्नु हो। अनि परमेश्वरले चाहिँ उहाँले चुनेको कसै न कसै त हुन्थ्यो कि चाहिँ कसै स्पिरिचुअल व्यक्ति हुन्थ्यो जो चाहिँ पवित्र आत्माले भरिएको, उदाहरणको लागि सामुएल अगमवक्ता है। कसै व्यक्ति हुन्थ्यो कि चाहिँ कसै स्त्री हुन्थ्यो जस्तै देबोरा भनौँ होइन, कसै व्यक्ति हुन्थ्यो जस्तै गिदोन। यस्तो व्यक्तिलाई परमेश्वरले युज गर्नुभयो अनि उहाँहरूको माध्यमद्वारा नि परमेश्वरले डाइरेक्टली इजरायल देशलाई गभर्न गर्नुभयो, आफूले चुनेको जनहरूलाई गभर्न गर्नुभयो। यसलाई चाहिँ भन्छ थियोक्रेसी। तर एक दिन यस्तो समय आउँछ जब इजरायलीहरूले पलिस्तीहरूको पनि राजा रहेछ, हाम्रो त राजा छैन भन्दै गर्दा गुनासो गरे क्या, अनि हामीलाई पनि राजा चाहियो भन्दै गर्दा इजरायलीहरूले जब सामुएल अगमवक्तालाई सुनाए, हुनु त वास्तवमा राजा त प्रभु येशू नै हुनुहुन्थ्यो नि त्यति बेला, हो किन भन्नुहोस् त? त्यति बेला इजरायलीहरूले नि प्रभु येशूको त्यो किङली एउटा गभर्नेन्सलाई चाहिँ ठुक्राएको हो नि त। अनि उनीहरूले चाहिँ अर्को राजा मागे, शरीरको राजा मागे, तपाईँलाई थाहा छ। अनि परमेश्वरले के भन्नुभयो भने यिनीहरूको राजा म नै थिएँ, तर यिनीहरूले जे गर्यो त्यसको लागि तँ दुखी नहो सामुएल, तँ दुखी नहो, यिनीहरूले जे मागेको छ तैँले दे। त्यहाँनिर पहिलो सामुएलमा तपाईँले राम्रो पढ्नु भने 10, 11, 12, 13 पढ्नु भने यो कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरले सामुएल अगमवक्ताको थ्रुद्वारा राजकीय अभिषेक दिनुभयो। तर तपाईँलाई एउटा कुरो भनिदिउँ, प्रोफेटिक सेवाकाई चाहिएन अब इजरायलीहरूलाई, राजा चाहियो अरे। जुन सेवाकाईले चाहिँ मानिसहरूलाई बनाउँछ, जुन सेवाकाईले चाहिँ सिधा बाटोमा हिँड्ने बनाउँछ, त्यो सेवाकाई चाहिएन, अब हामीलाई राजा चाहियो भन्यो। कति नमिठो कुरा है, कति हृदय फुट्ने कुरा होइन। हामीलाई त अर्को राजा चाहियो भन्छ, राजा त प्रभु येशू हुनुहुन्थ्यो नि त त्यति बेला। तर राजा जब साउल राजा बनियो नि, करप्सन गरे नि साउल राजाले, यति डरलाग्दो सिम्पल करप्सन गरेको छ कसले? साउल राजाले। त्यति बेला पनि परमेश्वरको प्रोफेटिक सेवाकाई नै युज भएको छ। हालेलुया। फेरि आहाब अनि इजाबेलको समयमा आउँदा पनि करप्सन डरलाग्दो भयो। परमेश्वरलाई आराधना दिनेको सट्टा उनीहरूले मूर्तिलाई पुजेको छ, मूर्तिलाई आराधना गरेको छ। त्यति बेला पनि करप्सन हुँदै गर्दा त्यो करेक्सन गर्नुको लागि नि परमेश्वरले प्रोफेटिक सेवाकाई नै पठाउनु भयो। हालेलुया। आज यही प्रोफेटिक सेवाकाई चाहिँ अब मेजर भएर गयो। अब चाहिँ एकजनामा मात्रै सीमित राख्नु भएन परमेश्वरले। अघि यो 2:28 को कुरा हामी सुन्दै थियौँ गुरु बाबाबाट कि यो 2:28 अनुसार चाहिँ अब यो प्रोफेटिक सेवाकाई चाहिँ मेजर भएर गयो। अब हरेक मण्डलीमा, हरेक परमेश्वरको छोराछोरीको जीवनमा परमेश्वरको हात हुनेछ। अनि परमेश्वरको हात हुनु भनेको नै they have this prophetic anointing. आमेन। तर आज हामीलाई केले रोक्दैछ? अघि हाम्रो देमसोङ सरले भन्दै हुनुहुन्थ्यो होइन, केले चाहिँ रोकिराखेको छ यो सुपर नेचुरलको लागि? हामीलाई समस्या के के समस्याले रोक्दैछ? लिमिट नगर्नुहोस्, लिमिट नगर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म अझै चाहन्छु यो कुरा मेरो जीवनमा अझै भएको होस् भन्ने कुरा तपाईँले चाहनुपर्छ। तपाईँलाई एउटा कुरा भनिदिउँ, त्यति बेला अगमवक्ताको दल अरू पनि थियो, किङ आहाबको टाइममा थियो नि होइन? अस्तरोत देवीको 400 अगमवक्ता, बाल देवताको 450 अगमवक्ता, कुल मिलाकर कति कितना हुआ? कुल मिलाकर 850 है ना? 850 अगमवक्ताओं में प्रोफेट एलाइजा एक ही अगमवक्ता थे। ठिकै थाहा हुन्छ हौ, हिन्दी छोडिदिउँ ल। त्यति बेला यस्तो भयो, सुन्नुहोस् है कुरा। अनि त्यसलाई टाइममा अरू प्रोफेटिक सेवाकाईलाई रुचाएर अनि सिक्नु आउने अगमवक्ताहरू पनि जो चाहिँ 50जना दलको कुरा गरेको छ। तपाईँलाई म एउटा कुरो भनिदिउँ, एलिसाले चाहिँ यस्तो चाबी बुझेको थियो, यस्तो की बुझेको थियो क्या सुपर नेचुरल लाइफको लागि, सुपर नेचुरल लाइफको लागि यस्तो चाबी बुझेको थियो। त्यो चाबी चाहिँ उसले बुझेको कारणले गर्दा नि उसले उसको जीवनकालभरि कसलाई बचायो? काठमाडौँको बालेन शाहलाई, विमल गुरुङलाई, अगमवक्ता एलियालाई। सुन्दै हुनुहुन्छ? अनि हिजो एफिसी 6:10 नि यस्तो भनेको रहेछ, के लेखेको रहेछ भने नि सुन्नुहोस् है मण्डली, सुन्नुहोस् है एक्लेसिया, सुन्नुहोस् है, यसो लेखेको छ, अब अन्तमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। एक्लेसियालाई, मण्डलीलाई, कलेसियाको परमेश्वर ये बोलते हैं कि अब अंत में परमेश्वर की शक्ति और सामर्थ्य में बलवान हो। परमेश्वर यसरी भन्नुहुन्छ, अब अन्तमा परमेश्वरको शक्ति र उहाँको सामर्थ्यमा, शक्ति मात्र होइन तर परमेश्वरको त सामर्थ्य पनि रहेछ। यो कुरोमा चाहिँ मण्डली तिमीहरू चाहिँ शक्तिशाली हुनु, बलवान हुनु भन्दैछ। अब दोस्रो म पढ्छु हेर्नु है 11मा, दियाबलसका युक्तिहरूको विरुद्ध खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। दियाबलसको युक्ति, दियाबलससँग शक्ति छैन रहेछ। मसँग भन्नुहोस् ल, दियाबलससँग शक्ति छैन, युक्ति मात्रै रहेछ। युक्ति माने प्लान, बुझ्दै हुनुहुन्छ? त्योसँग प्लान मात्रै छ, त्यसको प्लानमा फसिनु भयो भने गयो खेरो, त्यसले केही पनि गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? यो जति पनि म्याजिक ट्रिक त्यो हुन्छ नि, यो सबै त्यसको ट्रिक मात्रै हो। That is not real. Real is Jesus power. आमेन। शैतान पावर is zero power भनिदिनुहोस् न, जिरो पावर। जिरो पावर भएको कारणले त बाइबलमा के लेखेको रहेछ?
त्योसँग युक्ति मात्रै छ भनेर लेखेको छ। बाइबलमा कहाँ पाउनुहुन्छ लुसिफरसँग शक्ति छ भनेर लेखेको छ? लेखेको छ। लुसिफरसँग सामर्थ्य छ भनेर लेखेको छ। तर आज मण्डलीलाई प्रभुको वचनले भन्दछ कि प्रभु येशूको शक्तिको सामर्थ्यमा, कसको अरे? प्रभु येशूको शक्तिको सामर्थ्यमा बलवान हो भनेर लेखेको छ। अनि मण्डली चाहिँ शक्तिको सामर्थ्यमा बलवान हुनुको निम्ति चाहिँ आज तपाईँ अनि हामीलाई परमेश्वरले बनाउनु भएको। त्यही कारणले म त प्रार्थनै आउँदैन नभन्नु होला। तपाईँले भन्नुपर्छ पहिले यूहन्ना 4:4 अनुसार चाहिँ म भित्र the Christ is inside me, Christ in me, म भित्र यीशु भएको कारणले गर्दा यो संसारमा हुने धसे भन्दा चाहिँ महान हुनुहुन्छ। आमेन। किनकि यो धसेसँग त युक्ति मात्रै रहेछ नि त, प्लान मात्रै रहेछ, मास्टर प्लान बनाउँदो रहेछ। त्यो मास्टर प्लानमा को चाहिँ फस्यो भने फस्यो, नभए फसेन भनिदिनुहोस् न। तर त्यसको प्लानमा नफसिनु हो भनेदेखिलाई नि हामीले धेरैवटा स्पिरिचुअल कीहरू बुझ्नुपर्छ। त्यो चाबी, जुन चाबी प्रभु यीशुले तपाईँ अनि हामीलाई मण्डलीलाई अलरेडी दिइसकेको छ, त्यो चाबी बुझ्नुभयो भने नि यो स्पिरिचुअल जीवनमा नि यो आत्मिक क्षेत्रहरूमा सुपर नेचुरल लाइफ जिउनुको निम्ति परमेश्वरसँग सजिलो हुन्छ। अब कति शक्तिशाली कुरा हेर्नुहोस् न, एफएसीमा पढ्दै थियौँ, संसारको जग बसाल्नुभन्दा अगाडि नै परमेश्वरले हामीलाई चुन्नु भएको अरे हौ। भनेपछि त हामी कति बुढो रहेछौँ है, कति बुढी रहेछौँ है, पृथ्वीभन्दा बुढाबुढी हो नि खासमा त। अब एककोर्डिङ टु वर्ड अफ गड त हामी त एकदमै धेरै बुढो रहेछौँ क्या, किनभने आत्मा मर्दैन नि त कहिले, हाम्रो आत्मालाई त अगाडि सृजन भएको रहेछ त परमेश्वरले। हालेलुया। पृथ्वीको समय अनुसार जन्मिने एउटा टाइम थियो होइन, किनकि उपदेशकले पनि भन्छ जन्मने एउटा टाइम छ, मर्ने एउटा टाइम छ। यो त पृथ्वीको समयको कुरा गरेको, तर माथिको समय त फेरि अर्कै हो नि त, अर्कै हो नि त भनिदिनुहोस् न। बुझिस् धसे भनिदिनुहोस्, मसँग भन्नुहोस् न, म परमेश्वरको शक्तिको सामर्थ्यमा बलवान छु, बलवान छु। दियाबलसको युक्तिहरूले मलाई फसाउन सक्ने छैन, मलाई रुवाउने होइन, धसे त बाहिर भनिदिनुहोस्। यति भन्नुभयो भने त्यसले बुझिहाल्छ। हालेलुया, हालेलुया। किनभनेदेखि एफिसी 6:12 के भन्छ, हाम्रो त के अरे युद्ध। त्यहाँनिर वचनले नि परमेश्वरको युद्ध भनेर लेखेको छैन है, परमेश्वरको लडाइँ भनेर लेखेको छैन, तिमीहरूको युद्ध भनेको छ। बुझ्दै हुनुहुन्छ? जब दोस्रो इतिहास 20:15 देखिको 20, 21, 22 पढ्नुभयो भने त्यहाँ चाहिँ युद्ध चाहिँ मेरो हो भन्नुभयो परमेश्वरले, यो लडाइँ तिमीले लड्नु पर्ने छैन भन्नुभयो। बुझ्दै हुनुहुन्छ योसफात राजालाई। तर नयाँ नियममा आउँदै गर्दा चाहिँ एफिसी 6:12 पढ्नुभयो भनेदेखिलाई कतिको 12 अरे? 6:12 पढ्नुभयो भनेदेखिलाई चाहिँ अब युद्ध चाहिँ मेरो भन्नु भएन परमेश्वरले, the war belongs to you भन्नुभयो। त्यहाँनिर हेर्छ तिमीहरूको युद्ध भनेको छ। कसको युद्ध? हाम्रो युद्ध कोसँग छ? धसेसँग भनिदिनुहोस् न, धसेसँग भनिदिनुहोस् न। यो युद्धमा यीशुले जितेको छ भनिदिनुहोस्, हाम्रो विजय भएको छ भनिदिनुहोस्। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ येशू 6:20 आउँदै गर्दा, येशू 6:20 जोसुवा च्याप्टर 6 भर्स 20 आउँदै गर्दा जब त्यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई पुजारीहरूले तुरै फुकेको छ। यरीहो पर्खाल वरिपरि 7 दिनसम्म घेरा हालेर जब उनीहरूले तुरै फुकेर कराएको छ नि, यरीहो पर्खाल ध्वस्त भएको छ। आमेन। आज तपाईँको आवाज चाहिँ ट्रम्पेट हुनुपर्छ, तपाईँ बोल्दै गर्दा तुरै बस्नुपर्छ। आमेन। शत्रुको सबै रणनीतिहरू टुक्रा टुक्रा हुनुपर्छ। हालेलुया। हाम्रो मानिसहरूलाई बिमार बनाउने आत्माहरू टुक्रा टुक्रा हुनुपर्छ। हालेलुया। अन्धकारमा लैजाने आत्माहरू भस्म हुनुपर्छ। हालेलुया। त्यति बेला तुरै बजायो, अब तपाईँ अनि हामी बोल्दा त तुरै बजाएर जानुपर्छ। आमेन। हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई थाहा छ प्रकाशित वाक्य 3:5 के भन्छ भनेदेखिलाई जसले जित्छ म त्यसलाई सेतो वस्त्र पहिराउने छु भनेको छ, र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटाउने छुइनँ भनेको छ। आमेन। हालेलुया। मेरो पिताको सामने त्यसको नाउँलाई म इन्कार गर्ने छैन भनेको छ। आमेन। जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। दुई भाग म पनि गर्ने हुन्छु भन्ने हुनुपर्छ। तपाईँलाई एउटा कुरो भनिदिउँ, यर्दन नदी जसरी एलिसाले दुई भाग पारे नि, आज के बुझाउँछ भने यसले अलग्गिएको जीवन बुझाउँछ। हामी चाहिँ अलग्गिएको जीवन बिताउनु जरुरी हुन्छ। संसारसँगको मित्रता शत्रुता हो परमेश्वरसँग, अनि संसारसँग अलग्गिनु जरुरी हुन्छ। बुझ्दै हुनुहुन्छ? धसेलाई पड्काउने जीवन हुनुपर्छ। अब हाम्रो प्रार्थना गर्ने समय त केही छैन। Let us pray.